नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई यो हाम्रो नयाँ भागमा। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड कसरी खोल्ने र त्यो भित्र भएका होम ट्याब, त्यो भित्र भएका होम ट्याब भित्रका जति पनि कुराहरूलाई हामी तपाईहरुलाई दिनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, भिडियोलाई मनपर्छ भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्। अब छ अफिस खोल्ने तरिका। सबभन्दा पहिला तपाई स्टार्ट बटनमा क्लिक गर्नुस् अनि यहाँनिर आएर सम्पूर्ण एप्लिकेसनहरू छ, त्यहाँनिर माइक्रोसफ्ट वर्ड लेखिएको हुन्छ। अब यहाँनिर त्यो नगरेर तपाईले किबोर्डमा रहेको कन्ट्रोल प्लस आर थिचेर एउटा सर्टकट रन अप्सन खुल्छ। त्यसपछि त्यहाँ विन वर्ड लेखेर WINWORD win word लेखेर ओके गर्नुस्। अब तपाईहरुको वर्ड खुल्न थाल्छ। यहाँनिर सबैभन्दा पहिला एउटा यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँनिर ब्ल्याङ्क डकुमेन्ट जहाँनिर छ त्यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। तपाई नयाँ बनाउनु छ भने यहाँनिर यस्तो खालको एउटा इन्टरफेस खुल्यो। यहाँनिर जो यो खाली ठाउँ छ, यो सेतो भाग, यो वर्क एरिया काम गर्ने क्षेत्र हो। यहाँनिर तपाईहरुले सम्पूर्ण कुराहरू टाइप गर्न सक्नुहुन्छ। यहाँनिर हामीले सम्पूर्ण कुरा। अब यहाँनिर सबभन्दा सुरुमा छ सेभ अप्सन, यो सर्टकट टुल हो। सेभ अप्सन, त्यहाँनिर सेभ अप्सन हुन्छ। यहाँनिर सर्टकट टुलबाट क्विक एक्सेस टुलबार हो, सर्टकट टुल अथवा क्विक एक्सेस टुलबार। यहाँनिरबाट तपाईहरुले आफ्ना एकदमै छिटो राख्ने कुराहरू ल्याउन सक्नुहुन्छ। यहाँनिर रिडो अन्डोमा चाहिँ हामी अब ड्र टेबलमा गऱ्यौँ भने यहाँनिर ड्र टेबल आयो। यसरी अब यहाँनिर सबैभन्दा माथि छ यो टाइटल बार हो। यो टाइटल बारमा तपाईहरुले डकुमेन्ट सेभ गरेर राख्नुभयो भने डकुमेन्टको नाम देखिन्छ। अहिले डकुमेन्टको नाम देखिएको छैन। हेर्नुहोस्, यहाँ डकुमेन्ट 1 लेखिएको छ। तपाईहरुले डकुमेन्टलाई सेभ गर्दाखेरि कुनै पनि नाम दिएर सेभ गर्नुपर्ने हुन्छ। नाम यो डकुमेन्ट बार हो। अब यहाँनिर तलतिर छ हेर्नुहोस्, सुरुमा फाइल छ, होम छ, इन्सर्ट छ, डिजाइन, लेआउट। यहाँ फाइलमा यिनी सबै तपाईहरुको वर्डमा भएका सुविधाहरू योबाट तपाईहरुले आफ्नो डकुमेन्टलाई बनाउन सक्नुहुन्छ। हामी अब सबैभन्दा पहिला होम ट्याबको बारेमा कुरा गर्नेछौँ। यहाँनिर हेर्नुहोस्, कुनै डकुमेन्ट ल्याइसकेपछि यसलाई फाइलमा गएर सेभ गर्नुपर्छ। सेभ गर्नु भने अब सेभ एजमा क्लिक गर्ने, त्यसपछि कहाँनिर सेभ गर्ने, ब्राउजमा गएर यहाँनिर आफ्नो तपाईँको कहाँनिर सेभ गर्ने, सेभ गर्न सकिन्छ। यो फाइल मेनु हो। अब फाइल मेनुमा कुरा गरौँ। फाइल मेनुमा एउटा इन्फो हुन्छ। इन्फो भनेको तपाईँको अपरेटिङ सिस्टम, यो सफ्टवेयर एप्लिकेसनमा के के छ भन्ने कुरा। अनि न्यूमा गएर तपाईँहरूले न्यू डकुमेन्टहरू लिन सक्नुहुन्छ। अब ओपनमा गएर तपाईँहरूले पहिला सेभ गरेका आफ्ना डकुमेन्टहरूलाई लिन सक्नुहुन्छ। अब सेभमा क्लिक गऱ्यो भने सेभ अघि गरेको, अब सेभ एजमा क्लिक गऱ्यो भने हामी डकुमेन्ट बनाउँछौँ, त्यो डकुमेन्टलाई केही कुरा थप गरेर फेरि सेभ गर्नु पऱ्यो भने अब प्रिन्ट छ। प्रिन्टमा तपाईँहरूले आफ्नो डकुमेन्ट बनाइसकेपछि त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ। अब कपिजमा कति कपी गर्ने यहाँनिर तल माथि 1 2 3 4 गरेर तपाईँहरूले घटाउन सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, नम्बरहरू तपाईँहरूले आफ्नो इच्छाअनुसार तल माथि। अब प्रिन्टर छ, प्रिन्टर तपाईँहरूले को कम्प्युटरमा कुन प्रिन्टर जोडिएको छ त्यो प्रिन्टरको नाम यहाँनिर हुन्छ। अनि प्रिन्ट गर्दाखेरि त्यो प्रिन्टरलाई एक्टिभ गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर प्रिन्टरहरू तपाईँहरूको कम्प्युटरमा जति प्रिन्टर छ त्यो। अब यहाँ सेटिङमा छ, हेर्नुहोस्, सेटिङमा पेपरहरूको साइजहरू यसमा कस्तो खालको राख्ने हैन, यसमा त्यसको साइजहरूलाई सबभन्दा तपाईहरूलाई धेरै प्रयोगमा आउने भनेको A4 size हो, त्यसैले A4 साइजमा राख्नुहोला। A4 साइजमा राख्नुहोला। अब यहाँनिर अर्को छ सेयर। सेयरमा तपाईहरुले तपाईँ डकुमेन्ट बनाउनु एक्सपोर्ट छ, सेयर छ। एक्सपोर्ट भनेको तपाईहरुलाई कस्तो खालको एक्सपोर्टहरू देखाउने, एक्सपोर्ट गरेर निकाल्ने, बाहिर निकाल्ने। अब क्लोज गऱ्यो भने क्लोज हुन्छ। अब क्लोज गरिसकेपछि डकुमेन्ट बन्द छ कि छैन, अब डकुमेन्ट बन्द हुन्छ, सेभ छ कि छैन। अब एकाउन्ट छ, एकाउन्टमा अब अप्सनमा छ, हेर्नुहोस्, अप्सनमा धेरै कुराहरू हुन्छ। यो अप्सनको बारेमा पनि म तपाईहरुलाई बताउने छु। अप्सनहरू यहाँनिर हुन्छ।
अब कुरा गरौँ होम ट्याबमा भएका अप्सनहरूको बारेमा। यहाँनिर तपाईहरुले अहिले बल्ने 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 गरेको छ, त्यो माउस कर्सर हो। त्यहाँनिर माउस कर्सर जहाँनिर छ त्यहाँनिरबाट मात्र तपाईहरुले आफ्नो अक्षरहरूलाई वर्डहरूलाई टाइप गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो यहाँनिर सुरुमा छ क्लिपबोर्ड अनि फन्ट। हामी फन्ट अप्सनबाट हामी फन्टहरूलाई चेन्ज गर्न सक्छौँ। सुरुमा चाहिँ यो font colour, font style bar हो। यहाँनिरबाट तपाईहरुले आफ्नो फन्टहरूलाई चेन्ज गरेर लेख्न सक्नुहुन्छ। अहिले म के कुरा लेख्दैछु, अब यसलाई फेरि यहाँनिर गएर फन्ट चेन्ज गरेर फेरि अर्को फन्टमा हामी लेख्न सक्छौँ, अर्को फन्टबाट। अब फन्ट साइज यहाँनिरबाट तपाईहरुले फन्टको साइजलाई सानो ठुलो आफ्नो कुन आकारमा तपाईहरुले लेख्न चाहनुहुन्छ त्यो आकारमा ल्याउन सक्नुहुन्छ। अलिकति ठुलो भयो। त्यसैको छेउमा एउटा सानो ए लेखेको हुन्छ, एउटा ठुलो ए लेखेको हुन्छ। त्यहाँनिरबाट तपाईहरुले अक्षरहरूलाई पनि सानो ठुलो बनाउन सक्नुहुन्छ। कस्तो खालको बनाउने हो त्यो अनुसार बनाउन सक्नुहुन्छ, सानो ठुलो। अब अर्को छ चेन्ज केस छ। चेन्ज केस भन्दा हामी अक्षरहरू लेखिसकेपछि त्यसलाई कुन उसमा ढाल्ने, कुन स्टाइलमा ढाल्ने, हामी त्यो कुराहरू तपाईहरुले एकदमै सिक्नु जरुरी छ। यहाँनिर हेर्नुहोस्, म केही कुराहरू लेख्दैछु। अब यसलाई डुब्रिङ रोलमा लेखेर म सबै ठुलोमा छ। अब यसलाई सेन्टेन्स केस गर्नुभयो भने सेन्टेन्स केस भन्दा अगाडिको सबैभन्दा अगाडिको ठुलो हुन्छ अनि पछाडिको सानो। त्यसपछि सेम केस गर्यो भने, अप्पर केस गर्यो भने सबै ठुलो भयो। अब हेर्नुहोस्, तपाईले यहाँनिरबाट आफ्नो सेन्टेन्सलाई मिलाउन सक्नुहुन्छ। त्यो क्लियर फर्मेटिङ भनेको हामीहरूले पहिला डिजाइनहरू गरेका हुन्छौँ, फर्मेट गरेका हुन्छौँ, त्यो वर्डलाई सिलेक्ट गरेर त्यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो सुरुको स्टाइलमा आउँछ। राखेका सम्पूर्ण फर्मेटहरूलाई यसले क्लियर गरिदिने काम गर्दछ, फर्मेटहरूलाई चेन्ज गरिदिने काम गर्दछ। अब यहाँनिर अर्को छ, यहाँ म ठुलो गर्दैछु, यहाँबाट हेर्नुहोस् है। अब अर्को छ यहाँनिर तपाईँ फन्टमा बोल्ड भनेको हामीलाई साबिकको अक्षरभन्दा हल्का ठुलो बनाउन लागि बोल्ड। अर्को छ इटालिक, छट्के पारेर लेख्नको लागि। अब अर्को छ हेर्नुहोस् होला, अन्डरलाइन गर्नको लागि युमा क्लिक गर्नुहोस्, अन्डरलाइन भयो। अब अक्षर लेख्नुहुन्छ, त्यो अक्षरलाई बिचबाट काटेर लेख्नको लागि हेर्नुहोस्। अब अक्षरहरूलाई बिचबाट काट्नको लागि क्लियर फर्मेटिङ गर्नुहोस् अनि ठुलो गर्नुहोस् यसलाई। अब बिचबाट काट्नको लागि हेर्नुहोस्, बिचबाट अक्षर काटिएको छ है। अब सब स्क्रिप्ट र सुपर स्क्रिप्टको पालो। अक्षरहरूलाई जस्तै हामी H2O लेखेका छौँ। H2O लेख्दाखेरि H र O same लाइनमा, बाँकी 2 छ, 2 लाई तल झार्नु पर्यो भने हामी कसरी लेख्न सक्छौँ हेर्नुहोला है। हेर्नुहोस्, अब गणितको सूत्र लेख्दाखेरि हामी पहिला सिलेक्ट गरेर पनि बनाउन सक्छौँ। अब सिलेक्ट गरेर त्यहाँनिर क्लिक गरिदिनुहोस्, भइसक्यो। अब सुपरस्क्रिप्ट भनेको तपाईहरुले गणितका सूत्रहरू लेख्दाखेरि काम लाग्छ। जस्तै a square plus b square लेख्दाखेरि हामी a2 plus b2 लेख्यौँ। अब यसलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर त्यहाँनिर क्लिक गर्नुभयो भने माथि जान्छ यसरी। अनि b square. अब टेक्स्ट इफेक्ट छ, हामीहरू अक्षर लेख्छौँ, अक्षरलाई कस्तो इफेक्ट दिने त्यो बेला। अब यसलाई म अक्षर लिँदैछु, यहाँनिर कपी गर्छु अनि यहाँनिर पेस्ट गर्छु। क्लिपबोर्डको काम ती हो। अब हेर्नुहोस् है, यहाँनिरबाट चेन्ज भइरहेछ। हेर्नुहोस् कस्तो खालको इफेक्टहरू राख्ने अक्षरहरूमा, कस्तो खालको इफेक्टहरू राख्ने, तपाईहरुलाई आउटलाइन कस्तो चाहिन्छ हैन। आउटलाइन भनेको तपाईहरुले अक्षर लेख्नु, अक्षरको साइडमा कस्तो खालको राख्ने आउटलाइनहरू हैन, तपाईहरुलाई आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यहाँ धेरै धेरै अप्सनहरू हुन्छ, तपाईहरुलाई जस्तो खालको स्टाइल मनपर्छ त्यस्तै खालको बनाउन सक्नुहुन्छ। अब टेक्स्ट हाइलाइट कलर छ। टेक्स्ट हाइलाइट कलर भनेको तपाईहरुले अक्षर लेख्नुहुन्छ, त्यो अक्षरलाई हाइलाइट गर्नको लागि कसरी हाइलाइट गर्ने हेर्नलाई। अब टेक्स्ट हाइलाइट गर्ने कलरको गर्दैछु म। म केही कुरा लेख्दैछु अहिले। हाइलाइट भयो। अब नो कलर गरिदियो। अब एउटा मात्रालाई हाइलाइट गर्नु पर्यो भने एउटा वर्डलाई मात्र हामी यसरी गर्न सक्छौँ। यो किन गरिन्छ भन्दा कुनै पनि वर्डहरूलाई, शब्दहरूलाई झट्ट देखाउनको लागि, छिटो देखाउनको लागि, चिनाउनको लागि यो टेक्स्ट हाइलाइट गरिन्छ। अर्को छ टेक्स्ट कलर, फन्ट कलर। हामी अक्षर लेख्दाखेरि पहिला तपाईहरुको वर्डले अटोमेटिक कलर ब्ल्याक कालोमा मात्र लेख्छ, त्यसलाई पछि हामी गएर चेन्ज गर्न सक्छौँ। जुन शब्दलाई चेन्ज गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्यो, चेन्ज गर्यो, अथवा त्यति नगरेर सुरुमै चेन्ज गरेर पनि लेख्न सक्नुहुन्छ। अहिले यहाँनिर रेड कलरमा भइरहेको छ।
फाइललाई सेभ गरौँ। सेभ गर्नको लागि कहाँनिर सेभ गर्ने, ब्राउजरमा सेभ गर्ने, ब्राउजर गर्ने, त्यसपछि कहाँनिर सेभ छ, अब डेस्कटपमा सेभ गरिदिनुहोस्। सेभ भयो, यसलाई क्लोज गरिदिनुहोस्। अब खोल्नुहोस्, यहाँनिर हामीहरूले सेभ गरेको छ। अब फेरि हामी खोलौँ, फेरि नयाँ ब्ल्याङ्क डकुमेन्ट। अब हामी फन्टको सकियो, अब प्याराग्राफ र स्टाइलको छ। अब ओपन गरौँ अघिको फाइल, ब्राउजमा गएर कहाँनिर छ, अघि हामीले सेभ गरेको फाइलहरूलाई निकाल्यो। अब सेभ गरेको फाइललाई कसरी निकाल्ने पनि थाहा पाउनुभयो। यहाँनिर तिनवटा अप्सन छ, तिनवटा अप्सनले माइनस चिन्हमा दाब्नु भयो भने मिनिमाइज हुन्छ, तल बिचको दाब्नु भयो भने रिस्टोर हुन्छ, अनि लास्ट इन्टु चिन्ह छ त्यहाँनिर दाब्नु भयो भने हुन्छ। अब प्याराग्राफ टुलको पालो, र म यस्तो खालको एउटा ल्याउँछु। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर बुलेटहरू राख्नका लागि, बुलेट भनेको तपाईहरुले बुँदागत रूपमा केही कुराहरू लेख्नुहुन्छ र बुँदागत रूपमा केही कुरा लेख्दाखेरि तपाईहरुलाई एउटा सिम्बलहरू दिनुपर्छ, त्यसलाई बुलेट भन्छ। त्यो दिनुको लागि कसरी गर्ने, सबभन्दा पहिला जहाँनिर बुलेट दिनुपर्ने हो त्यहाँनिर कर्सरलाई राख्नुहोस्। यहाँ त कर्सर छ भने म यहाँ माथि लग्छु। अब हेर्नुहोस्, यहाँ एउटा नम्बर आइसक्यो क्रम सङ्ख्यामा। अब त्यसलाई फेरि हटाउनुहोस्। अब फेरि यहाँनिर क्लिक गरेर अर्का खालको बुलेटहरू राख्न सक्छौँ है। तपाईलाई कस्तो खालको बुलेट मनपर्छ त्यस्तै खालको बुलेटहरू तपाईँ राख्न सक्नुहुन्छ। अब चेन्ज डिफ्रेन्ट राख्नु पऱ्यो भने, डिफ्रेन्ट भनेको तपाईँहरूको आफ्नो इच्छाअनुसारको बुलेट राख्नु पऱ्यो भने, सिम्बल राख्नु पऱ्यो भने कस्तो खालको सिम्बलहरू राख्ने, ओके गरिदिनुहोस्। सिम्बल आयो। त्यहाँनिर तपाईँहरूले आफ्नो फोटो पनि राख्नुहुन्छ। पिक्चरमा क्लिक गर्नुहोस् अनि वर्क अफलाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चित्रहरू छान्नुहोस्। तपाईँहरूले यसरी आफ्नो चित्रहरूलाई पनि बुलेटहरूमा राख्न सक्नुहुन्छ। यहाँ सिम्बल हटिसक्यो, छैन। अब यो अब नम्बरिङ है, त्यहाँ पहिला सिम्बल थियो अनि नम्बरहरू जस्तै 1 2 3 एबिसी राख्दाखेरि यहाँनिर पनि आफ्नो स्टाइलहरू राख्न सकिन्छ। कस्तो खालको नम्बरहरू राख्ने हो त्यो हामी कस्टम नम्बरहरू राख्न सक्छौँ। हेर्नुहोस् यहाँनिर अर्को छ यो मल्टी नम्बरिङ सिस्टम। मल्टी भनेको तपाईँहरूले जस्तै प्रश्नहरूमा 1 नम्बर भयो अनि 1 नम्बरको पनि ए र बी राख्दाखेरि काम लाग्छ। जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बरका हामी प्रश्न छ भने 1 नम्बर पनि क ख अथवा एबी, 2 नम्बरको क ख अथवा एबी, त्यो बेलामा काम लाग्छ यो मल्टी नम्बरिङ। सबैले नन गरिदिनुहोस्, सुरुको स्थानमा आउँछ।
अब प्याराग्राफ एलाइनमेन्टको पालो। यसलाई हेर्नुहोस्, हेर्नुलाई तपाईहरुले लेफ्ट राइटमा, लेफ्ट भनेको लेफ्टतिर एकै नासको हुन्छ, राइटतिर हुन्छ। राइटतिर हेर्नुहोस्, राइटतिर तलमाथि अघि पछि छ, हेर्नुलाई अघि पछि। अब सेन्टर भनेको बिचमा मिल्छ, दायाँ बायाँ यताउति हुन्छ। अब राइटमा क्लिक गर्नुभयो भने राइटतिर एकै नासको हुन्छ, लेफ्टतिर मिल्दैन। अब जस्टिफाई गर्नुभयो भने चारैतिर बराबर हुन्छ। तपाईँले जति पनि प्याराग्राफ लेख्नुहुन्छ त्यो प्याराग्राफहरू चारैतिरबाट बराबर हुन्छ। अब अर्को छ लाइन स्पेसिङ। तपाईहरुले आफ्नो लाइनलाई कति खाली ठाउँमा लेख्ने अथवा एउटा प्याराग्राफ लेखिसकेपछि त्यो बिचको प्याराग्राफ कति राख्ने भन्ने यहाँनिरबाट हुन्छ। पहिला सिलेक्ट गर्नुहोस् अनि राख्नुहोस्, कति खाली भाग राख्ने। कति खाली भाग राख्ने राख्न सक्नुहुन्छ यसरी। अब छ स्याडिङ। स्याडिङ भनेको तपाईहरुले योलाई कलरहरू फिल गर्ने, अघि टेक्स्ट हाइलाइट कलर जस्तै हो यो पनि। स्याडो गर्ने, तपाईहरुको वर्डहरूलाई चिनाउनको लागि हाइलाइट गर्ने काम गर्दछ। अब बोर्डर राख्न लागि वरपर यसलाई कोष्ठमा जस्तै हामी एउटा ब्राकेटभित्र राख्नु पर्यो भने पहिला सेलेक्ट गर्नुहोस् राख्नुपर्ने लाई, त्यसपछि सिलेक्ट गर्नुहोस् अनि क्लिक गरेर राख्नुहोस्। यसरी तपाईहरुले आफ्नो अक्षरहरूलाई, लाइनहरूलाई एउटा ब्राकेटभित्र राख्न सक्नुहुन्छ। अब तपाईहरुले प्याराग्राफलाई एसेन्डिङ गर्ने, तपाईहरुलाई क्रमबद्ध रूपमा राख्नलाई अब यहाँनिर तपाईहरुले यसरी हेडिङहरूको, फन्टहरूको स्टाइलहरूलाई, तपाईहरुको प्याराग्राफको स्टाइलहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर धेरै छ, चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले जस्तो खालको प्याराग्राफहरू आवश्यक पर्छ त्यस्तै खालको प्याराग्राफहरूलाई तपाईहरुले राख्न सक्नुहुन्छ। क्लियर फर्मेटिङ गर्यो भने सुरुकै अवस्थामा आउँछ। स्टाइलहरू तपाईहरुले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ, कस्तो खालको स्टाइलमा राख्ने। यहाँनिर तपाई सबै गर्न सक्नुहुन्छ आफै। अब अर्को छ फाइन्ड र रिप्लेसको पालो। फाइन्ड भनेको तपाईहरुले प्याराग्राफमा कुन शब्द कहाँ कहाँनिर लेख्नु भएको छ। यहाँनिर मैले अपमा फाइन्डमा गएर यहाँ अप टाइप गरेँ, त्यसपछि अप हेर्नुहोस् कहाँ कहाँ लेखिएको छ, जहाँ जहाँ पहेँलो लागेको छ त्यहाँनिर मैले अप भन्ने शब्द वर्ड लेखेको रहेछु। अब find and replace, find and replace भनेको के कुरामा के राख्ने। जस्तै यहाँनिर पहिला अप छ है, अपमा के राख्ने, अप भन्ने वर्ड रहेको ठाउँमा हामी के राख्ने। अब फाइन्ड गर्यो है, अब फाइन्ड रिप्लेस गर्नुभयो भने, फाइन्ड रिप्लेस गर्नुभयो भने हेर्नुहोस्, रिप्लेस गर्नु।
के दाग लगाउनु मन लाग्छ?
यसरी फाइन्ड र रिप्लेसको काम गर्न सक्नुहुन्छ। हामी फाइन्ड भनेको पहिला डकुमेन्टमा के कुरा लेखिएको छ त्यो कुराहरू, अब म्यान भन्ने हामी कहाँ कहाँ लेखेका छौँ हेर्नुहोला। हेर्नुहोस् है, यहाँनिर पहेँलो जहाँ जहाँनिर छ त्यहाँनिर हामीले म्यान भन्ने वर्ड टाइप गरेका रहेछौँ। हामी रिप्लेस अब म्यानको ठाउँमा अरू के राख्नु पर्यो भने माथि फाइन्ड इटमा म्यान अनि रिप्लेसमा म रिप्लेस अल गरिदिएँ। अघि मैले रोल्पा राखेको छु अहिले हेर्नु है, अघि फाइन्ड लेखेकोमा रोल्पा छ, हेर्नुहोस् रोल्पा सिलेक्ट भनेको सिलेक्ट गर्दा सिलेक्ट गर्नु पर्यो भने यहाँनिरबाट तपाईँ सम्पूर्ण सिलेक्ट गर्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट। अब यसलाई सेभ गरिदिनुहोस्। हामी सेभ गर्ने तपाईलाई थाहा छ, सेभ एजमा जाने, त्यसपछि आफ्नो कहाँनिर सेभ गर्नुपर्ने यसरी सेभ गर्न सकिन्छ। आजको लागि यतिकै। हाम्रो च्यानललाई मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। धन्यवाद।